Matter how long it lives, the greatest lion will eventually die miserably. That's the world. At their peak, they rule, chase other animals, catch, devour, gulp and leave their crumbs for hyenas. But age comes fast. The old lion can't hunt, can't kill, or defend itself. It roams and roars until it runs out of luck.
आङ्काजीको कुरामा मेरो सोह्रै आना सहमति छ। विश्वजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दाबाट आजको यो संवादलाई तपाईँले उठान गर्नु हो। यो महान राष्ट्र, यसको अस्तित्व मैले धेरै भूमिका नबादी भन्नुपर्दा अथर्ववेदमा पनि उल्लेखित छ। पौराणिक कालदेखि नेपालको अस्तित्व बलशाली रूपमा व्यक्त भएको थियो। चाणक्य नीतिमा पनि उल्लेखित भएको। भारतवर्ष सुरु नहुँदै, भारतको अस्तित्व दुनियाँमा नदेखिँदै नेपाल एउटा शान्त, सुरम्य, सभ्य, भव्य राष्ट्रको रूपमा चित्रित भएको छ भन्ने कुरो कतै लुकेको छिपेको कुरा होइन। मैले निवेदन गरौँ कि नेपाल राष्ट्रको अस्तित्वलाई भारतले दिलैदेखि स्वीकार नगरेको, नेहरू डक्ट्रिनमा बहकिएको र खुदै नरेन्द्र मोदीको मेन्टर सरदार वल्लभभाइ पटेलको गलत थेसिस अहिले कार्यान्वयन हुन आएको जस्तो हामीलाई महसुस भएको छ। पछिका शासकहरूले पनि जानेर नजानेर त्यो सुगौली सन्धि अगाडि त हामी पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म विशाल भूभागमा फैलिएका थियौँ। अन्त पाकिस्तानको भूगोललाई पनि आफ्नो नक्सामा मिलाए। संयुक्त राष्ट्रसङ्घसम्म जान्छौँ भनेर पाकिस्तानको प्रधानमन्त्री इमरान खानले भनिसकेका छन्। भेनेजुएलाका तत्कालीन राष्ट्रपति ह्युगो चावेजले।
यो म जन्मेको ठाउँ नजिकैको सानो जङ्गल यसो मर्निङ वाक गर्न आउँछु। आफ्नो जन्मभूमि र आफ्नो माटोको बासना महसुस गर्न आउँछु। संसारको जुनसुकै कुरामा जाउँ, जब आफू जन्मेको धरतीमा आइन्छ, आफू जन्मेको माटोमा आइन्छ, आफू जन्मेको गाउँमा आइन्छ, त्यसको आभास अलगै हुन्छ। I'm feeling really nostalgic. It's really lovely. हिँड्छ भने वर्षमा एकचोटि दुईचोटि आफू जन्मेको ठाउँमा चाहिँ जाने गरौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला,
हरेक व्यवसायलाई 24 आवर्स सञ्चालन गर्न सक्ने अनुमति दियोस्। मन्त्रीज्यू आफै संवेदनशील व्यक्तित्व हुनुहुन्छ, उहाँले व्यवसायको पीडा अवश्य बुझ्नुहुन्छ।
मेरा मित्र पुण्य गौतमज्यू,
24 घण्टा चलाउनु उपयुक्त हुन्छ भन्ने मेरो मत छ। म मन्त्रीको हैसियतले समेत यो कुरा तपाईँहरूसँग भन्न सक्छु।
जो गुण्डागर्दी गर्छ, जो अपराध गर्छ, जो बिल तिर्दैन, त्यो चाहे जतिसुकै पहुँचवालाको छोरो किन नहोस्, त्यो मन्त्रीको छोरो होस्, प्रधानमन्त्रीको छोरो होस् कि सचिवको आफन्त होस् कि भिआइपी होस् कि भिभिआइपी, त्यसलाई कारवाही गर्ने हैसियत राख्नुपर्छ। रात्रिकालीन व्यवसायमा संलग्न भएका हाम्रा दिदीबहिनीहरूको पनि जीवन ज्यान सुरक्षित हुनुपर्छ।
सबै शोषित पीडितहरूले दुःख पर्दाखेरि गुहार्ने नाम पुण्य गौतमलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैले ताली बजाइदिनु होला। यो हामी अत्यन्तै भाग्यमानी पहिलो नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाद्वारा यो उद्घाटन भइसकेको छ।
सन्ध्याकालीन अभिवादन। नेपाल सरकारका प्रभावशाली भौतिक पूर्वाधार तथा यातायात मन्त्री, मैले सदैव आदरणीय दाजुको रूपमा, कमरेडको रूपमा दशकौंदेखि चिन्जान सहित सम्मान गरेका नेपाल सरकारका समादरणीय माननीय मन्त्री श्री प्रकाश ज्वालाज्यू, यो रात्रिकालीन मनोरञ्जन व्यवसायी संगठनका अध्यक्षज्यू, त्यसैगरी यो संस्थाका सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्य, साधारण सदस्य, सबै गण्यमान्य व्यक्तित्वहरू, मेरो परम मित्र श्यामसुन्दर पुडासैनीज्यू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण साथीहरूलाई तपाईहरूको जुन गरिमामय उपस्थित छ, तपाईहरूले जुन भव्यतापूर्वक आफ्नो उपस्थिति जाहेर गर्नुभएको छ र रात्रिकालीन व्यवसाय सुचारू हुनुपर्छ। यो मनोरञ्जन व्यवसायले राज्यलाई ठुलो पैमानामा ट्याक्स भरेको छ, धेरैको रोजीरोटीको व्यवस्थापन गरेको छ। यसलाई कुनै हर्डल बिना, कुनै बाधा अवरोध बिना सुचारू रूपले सञ्चालन गर्ने अनुमति दिनुपर्छ भन्ने आवाज मुखरित गर्दै आज।
यो प्रथम महाधिवेशनको सिलसिलामा हरितालिका तिजैको मुखमा यहाँहरू आज दर खाने दिनमा उपस्थित हुनुभएको छ। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, महिला सज्जनवृन्दहरू, व्यावसायिक मित्रहरू, पत्रकार, बुद्धिजीवी, राजनीतिकर्मी, मिडियाकर्मी सबैलाई दर्जा अनुसार नमन ढोक। मन्त्रीज्यू आफै संवेदनशील व्यक्तित्व हुनुहुन्छ, उहाँले व्यवसायीको पीडा अवश्य बुझ्नुहुन्छ। डीएसपी साहब पनि ड्यासमा हुनुहुन्छ। आजको डीएसपी भनेको भोलि उहाँ कमसेकम डीआईजी साहब हुनुहुन्छ, आईजी साहब हुन सक्नुहुन्छ र उहाँले पनि यी कुराहरूलाई हृदयङ्गम गर्नुपर्छ। रात्रिकालीन व्यवसायमा तल्लीन रहनु भएको यो संस्थाका पदाधिकारी सदस्यहरू, तपाईँहरूको आफ्नै दुःख छन्, पीडा छन्। आज देश आर्थिक सङ्कटतर्फ दिन दुगुना रात चौगुनाको दरले अगाडि बढिरहेको बेला यसले रात्रिकालीन मनोरञ्जन व्यवसायलाई पनि समस्या पारिरहेको छ। म देखिरहेको छु मान्छेको खल्ती जति भरिन्छ ऊ त्यति सक्षम हुन्छ। जबसम्म मान्छेको आर्थिक हैसियत उँभो लाग्दैन तबसम्म ऊ रेस्टुरेन्ट गएर, होटल गएर मनोरञ्जन गर्ने कुरो सपनामा पनि सोच्न सक्दैन। रात्रिकालीन व्यवसाय भनेको कुनै प्रेस्टिट्युसन होइन, यो एउटा सभ्य, भव्य र सांस्कृतिक व्यवसाय हो। यो मनोरञ्जन र संस्कृतिको एउटा हिस्सा हो। तर धेरैको गलत बुझाइ छ, खास गरी सरकारी निकायमा रहेका गण्यमान्य स्वनामधन्य व्यक्तित्वहरू हामीलाई नि के भन्नुहुन्छ भने।
प्रचण्डको सम्पत्ति नेपालका खुखार चाहिँ यहाँका धनाढ्य मानिसहरूको भन्दा।
आङ्काजीको कुरामा मेरो सोह्रै आना सहमति छ। भेनेजुएलाका तत्कालीन राष्ट्रपति ह्युगो चावेजले त्यहाँको सोभरेन्टीमाथि दखलन्दाजी गर्दाखेरि अमेरिकी राजदूतलाई खेदेका थिए।